बिशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। सामाजिक सञ्जाल फेसबुकबाट मायाप्रीती,इन्जिनियर ठानेर बिहे गरेको केटो पर्‍यो मात्रै 10 कक्षा पास। इलाम घर भई ललितपुर बस्ने शिला शर्माको करिब एक वर्षअघि रमेश प्रसादसँग फेसबुक मार्फत चिनाजानी भयो। दिनहरू जसरी बित्दै गए त्यसरी नै फेसबुक च्याटमा रमाउँदै जाँदा उनीहरू साथी बने। तिमल सिन्हाले आफू हाइड्रो इन्जिनियर भएको र ठूलो कम्पनीमा काम गर्ने बताएका थिए। त्यही प्रोफाइलका आधारमा युवती उनीसँग निकट भएकी थिइन्। भर्चुअल दुनियाँबाट झन नजिक हुँदै उनीहरू भेटघाट पनि गर्न थाले। काठमाडौँ डेरामा बसेर ब्याचलरको अध्ययन गरिरहेकी शिलालाई रमेश प्रसादले दिनदिनै भेटेर मिठा मिठा कुरा अनि ठूला ठूला सपनाहरू देखाउन थालेपछि उनी पनि सजिलै प्रभावित भइन्। त्यसै कारण छोटो अवधिमै उनीहरू प्रेम प्रेमिका बने र उनले यो कुरा आफ्नो घर परिवारलाई समेत भनिन्। काठमाडौँमै घर भएको इन्जिनियर केटो भनेपछि परिवारले पनि तिमल सिन्हासँग उनको बिहे गराउन हतार गरे र गएको वैशाखमै उनीहरूको बिहे भयो। तिमल सिन्हाले आफ्ना बाबुआमा अमेरिकामा बिजनेस सम्हाल्दै आउनुभएको र अति नै व्यस्त भएका कारणले गर्दा बिहेमा आउन नसक्नु भएको भन्दै केटी पक्ष सामु नक्कली बाबुआमा बनाएर स्काइप च्याट समेत गराएका थिए र आफ्ना साथीहरूलाई आफन्त बनाएर बिहेमा बोलाएका थिए, जसले गर्दा शिलाको परिवारलाई सामान्य बिहेकै दिन शङ्का उत्पन्न भएको थियो। बिहे पछि पनि रमेश अफिस जाने भन्दै बाहिर त निस्कन्थे, तर श्रीमतीले कहाँ कुन अफिस कहाँ छ भनेर सोद्धा कहिले पनि श्रीमतीसँग प्रष्ट कुरा गर्दैनथे, जसले गर्दा श्रीमतीलाई अझै शङ्का उत्पन्न भइरहेको थियो। तर जब बिहेको 2 महिनापछि श्रीमानको झोलामा बिमा सम्बन्धी कागज भेटिन्, उनी त्यो कागज देखेर झस्किनन् मात्र, उनको होस हवास नै गुम्यो। उक्त कागज बच्चाको बिमा गरेको कागज थियो र बुबाको नाम भनेर श्रीमानको नाम पनि उल्लेखित थियो। कति न काठमाडौँमा घर भएको इन्जिनियर केटा भनेर बिहे गरेकी शिला श्रीमानसँग केरकार गर्दा उनले पहिले नै बिहे गरेको र सन्तान समेत रहेको खुल्यो। त्यसपछि उनी माइत गइन्। माइत गएर श्रीमान आफूले भने जस्तो नभएको र आफू नराम्रोसँग ठगिएको भन्दै माइतीसँग सल्लाह गरेर श्रीमान विरुद्ध उजुरी दिइन्। उक्त उजुरीकै आधारमा महानगरीय प्रहरी परिसर ललितपुरले तिमल सिन्हालाई गएको हप्ता मात्रै पक्राउ गरेको छ। पक्राउ गरेर प्रहरीले अनुसन्धान गर्दा तिमल सिन्हाले आर्थिक लाभ लिने उद्देश्यले उनले आफू इन्जिनियर भएको भन्दै ढाँटेर युवतीसँग बिहे गरेको खुलेको छ। तिमल सिन्हाले बिहेको नाममा पैसा र सुन लिएर ठगी समेत गरेको परिसरका डीएसपी ईश्वर कार्कीले बताउनुभयो। बिहेका लागि भन्दै उनले युवतीको माइतीबाट 5 लाख नगद र सुनका गहना लिएका थिए। एकान्त कुनामा रहेको सबैभन्दा माथिल्लो तलामा डेरामा बस्दै आएर आफ्नी श्रीमतीलाई यस घरको मालिक नै मै हो भन्ने झुटो विश्वास दिलाएका तिमल सिन्हाका जेठी श्रीमती र बच्चाहरू पनि गाउँमै रहेको अनुसन्धानबाट खुलेको छ। सिन्धुपाल्चोकको बलेफी घर भएका उनी पहिलेदेखि नै ठगीमा संलग्न रहेको प्रहरीले जनाएको छ। 2 वर्षअघि पनि काठमाडौँमा ठगेकै आरोपमा पक्राउ परेका उनलाई अदालतले समेत दोषी ठहर गरी कैद सजाय सुनाइसकेकोमा उनी फरार भएका थिए। फेसबुकमा युवतीहरूलाई साथी बनाउने र आफू इन्जिनियर र मनग्गे पैसा कमाउँछु भन्दै प्रभावमा पारेर नजिकिने गरेका थिए। इन्जिनियर भनेपछि युवतीहरू नजिकिने भएकाले तिमल सिन्हाले यस्तो तरिका अपनाएको बताए। यही तरिका अपनाएर तिमल सिन्हाले अरू 2 केटीहरूलाई पनि यसरी नै ठगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। आफूलाई हाइड्रो पावरको इन्जिनियर बताउने तिमल सिन्हा केही वर्षअघि एक हाइड्रो पावर कम्पनीको स्टोर शाखामा काम गरेको र उनी मात्रै कक्षा 10 पास भएको प्रहरी अनुसन्धानबाट खुलेको डीएसपी ईश्वर कार्कीले बताउनुभयो। तर पक्राउ परेपछि उनले युवती आफूसँगको प्रेममा फिदा भएकाले युवतीको ज्यान जोगाउन आफूले ढाँटेर बिहे गरेको दावी गरेका छन्। हेर्नुहोस् त कलियुग, कति न इन्जिनियरले टन्न कमाएको पैसामा मोज गरौला भन्दै बिहे गरेकी शिला शर्माको गति। तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ?
आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै बिशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई.कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।